माननीय मैना कार्की, समय 10 मिनेट, त्यसपछि माननीय किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, करायो करायो दक्षिणतिर हरायो, यो बजेट छलफल पनि यस्तै रहेछ। तैपनि मेरा जिल्लाका नागरिकलाई सुनाउनको लागि म बोल्दैछु। विनियोजन विधेयक २०८१ को वार्षिक विकास कार्यक्रमहरूमाथि छलफल गर्दै गर्दा अहिले भएका माननीय मन्त्रीज्यूहरू गत साल माननीय हुँदा बजेटमा विभेद भयो भन्ने आवाज सुनेका थियौँ। अवश्य सबैलाई भेदभावरहित बजेट विनियोजन हुन्छ होला भन्ने आशा थियो। मन्त्रालयका रातो बुकहरू अध्ययन गर्दै गर्दा मन्त्रालयमा भ्याइ नभ्याइ दौडधुप गरेको, मन्त्रीज्यूहरूसँग बिन्ती बिसाएको, मन्त्रीज्यूहरूको निजी सचिव, स्वकीय सचिवहरू ज्यूहरूसँग समय व्यतीत गरेको, भेदभाव सहेर उहाँहरूले गरेको भेदभाव सहेर समय व्यतीत गरेको केही अर्थ देखिएन र निराशमा परिणत गरियो। मेरो जिल्लाका विकासका आवश्यकता, भूकम्पले ध्वस्त पारेका संरचना मन्त्रीज्यूहरूको आँखा नगएको अथवा हजुरको नजिकको नभएको कारणले पनि होला, कतै पनि देखिएन बजेट। सर्वप्रथममा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय विकास वार्षिक कार्यक्रममा नेपालभरिका महिला हिंसा, घरेलु हिंसा, बलात्कार, आत्महत्या, दाइजो प्रथा, बोक्सी आरोपित प्रथा, जातीय भेदभाव, छौपटी प्रथा, महिलाहरूलाई गर्ने भेदभाव अन्त्य गर्ने जनचेतना र सशक्तिकरणका कार्यक्रम लागू गरेर हाम्रा समाजका बस्तीमा नागरिकहरूलाई यस्ता अपराधका घटना घटाउनु र अन्त्य गर्ने कार्यक्रम कतै पनि देखिएन। अपराध र हिंसालाई घटना घटाउने कार्यक्रम नल्याउँदा अझै समाजमा यस्ता घटना अन्त्य नहुन सक्ने अवस्था रहन्छ। माननीय कानुन मन्त्रीज्यू, बजेटको उपशीर्षक नम्बर 3110011 बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, 3110011मा सत्य निरूपण तथा मेलमिलाप आयोग, उजुरी छानबिन, सत्य स्थलगत अनुसन्धान, क्षमता वृद्धि गोष्ठी, सार्वजनिक सुनवाई, पहिचान परिचय पत्र, कर्मचारी अभिमुखीकरण कार्यक्रम, आरोपितको बयान, सवारी साधन, डिएनए चेक, डिएनए को सङ्कलन, कर्मचारीको सेवा सुविधा र आयोगका पदाधिकारीको सेवा सुविधा लगायतका विषयमा बजेट छुट्याएको देखियो। यी दुईवटा आयोगले 8 वर्षसम्म व्यतीत गर्दा सेवा सुविधा पुगेन भन्ने आवाज आयुक्त र कर्मचारीहरूले पटक पटक सुनाउँदै आएको हो। अब यसपटक यो बजेटले पुग्छ कानुन मन्त्रीज्यू? र यसरी विनियोजन गरेको बजेटले आयोगका आयुक्त र कर्मचारीले पीडितको न्यायको सवालमा कतिजना दोषी पत्ता, सत्य पत्ता लगाइयो, कतिजना पीडितलाई परिपूरणको सिफारिस गरे, कतिजना पीडितलाई राहतको सिफारिस गरे र परिपूरण प्राप्त गर्ने सिफारिसहरू लागू भए। कति पीडितको विश्वास दिलाए, यसको बारे अनुगमनको र कार्यक्रममा विनियोजन गर्नुपर्ने कार्यक्रम के आए? अर्कोतिर राजनीतिक दल, राष्ट्रिय मानवाधिकार आयोग, सत्य र बेपत्ता आयोगसँग बेपत्ता परिवार सञ्जाल, सङ्घ संस्था, जनप्रतिनिधिसँग अन्तर्क्रिया कार्यक्रम गर्न बजेट छुट्याउने र द्वन्द्व पीडित शहीद परिवार छुट्याएको रहेछ। द्वन्द्व पीडित शहीद परिवार, घाइते अपाङ्गता महिला सञ्जाल, यातना यौनजन्य हिंसा विस्थापित, सम्पत्ति कब्जा गरेका द्वन्द्व पीडितका सञ्जालसँग अन्तर्क्रिया नगरे हुन्छ र बजेट छुट्याउनु पर्दैन भन्ने देखियो। कानुन मन्त्रीज्यू, यो विभेद रहित देखियो। पीडितलाई सत्य न्याय परिपूर्ण ढिला दिँदा न्याय नदिए सरह नै हो। सम्माननीय सभामुख महोदय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विनियोजन बजेटतिर जान्छु। महिला बालबालिका मन्त्री, त्यसै म महिलाबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यू, यो मन्त्रालयमा केही आशा राखेको थिएँ। देशभरिको मन्त्री बन्नु भएको होला विश्वास थियो। विनियोजन बजेट हेर्दै गर्दा मन्त्रीज्यू जाजरकोट भूकम्प, आर्थिक स्थिति, हिंसा, अशिक्षा, अन्धविश्वासबाट ग्रस्त महिला, एकल महिलाका कार्यक्रम र देशभरिका सशस्त्र द्वन्द्वबाट प्रभावित भएका एकल महिला, बालबालिका, अपाङ्गता र ज्येष्ठ नागरिक कार्यक्रम लगायत पेश गरेको थिएँ। किताबलाई ओल्टाइ पल्टाइ 10 चोटि पढेँ, कतै पनि देखेन। हुन त मन्त्रीज्यू, कर्णाली प्रदेश र जाजरकोट जिल्लालाई के तपाईँको नजर पर्थ्यो होला र? स्वाभाविकै थियो, त्यो क्षेत्र मेरो होइन भन्ने ठान्नुभयो होला। जाजरकोटका विकट गाउँपालिका र नगरपालिकाका महिला जीविकोपार्जन उद्यमशीलता चाहिएको थिएन मन्त्रीज्यूको नजरमा, किनकि यहाँका महिलाको आवश्यकता थिएन भन्ने बुझाइ देखियो। कर्णालीका महिला र बालबालिका र ज्येष्ठ नागरिकको जीवनस्तर मन्त्रीज्यूको जिल्लाभन्दा नजिकका शीर्ष नेताभन्दा र जिल्ला र प्रदेशभन्दा माथि देख्नुभएछ। यसरी कर्णाली प्रदेशलाई पछाडि पारे कहिले अगाडि आउँछ कर्णाली प्रदेशका केही जिल्लाहरू मन्त्रीज्यू? अर्कोतर्फ द्वन्द्व पीडित महिला, एकल महिला, बालबालिका, ज्येष्ठ नागरिक क्षेत्रमा कार्यक्रम छुट्याउनु भयो भने उनीहरूको जीवन स्तर उठ्छ भन्ने हामीलाई लागेको थियो, तर सरकार र मन्त्रीज्यूको पहुँचमा थिएनन्, त्यसैले होला यसरी बजेट विनियोजनमा विभेद भएको होला। सम्माननीय सभामुख महोदय, म अब सहरी विकास मन्त्रालयतिर जान्छु। सहरी मन्त्रीज्यू, मेरो जिल्ला, मेरो नगरपालिका जोडिएको जिल्ला डोल्पा जिल्लाको मेरो जिल्ला मेरो नगरपालिका हुँदै डोल्पा जानुहुन्छ। जाजरकोट जिल्ला र त्यहाँको बस्ती अवस्था र व्यवस्था मन्त्रीज्यूले देख्नुभएकै होला। भूकम्पले ध्वस्त बनाएको जिल्ला यो पनि सुन्नुभएकै होला। हुन त फेरि भूकम्प ले पुनर्निर्माणलाई बजेट छुट्टै छुट्याएको छ, सरकारले त्यो जवाफ पनि दिनुहुन्छ होला। पहिलो र दोस्रो किस्ता अस्थायी टहरा निर्माणको लागि 50,000 मध्ये 25,000 अहिलेसम्म प्राप्त गरेका छैनन्। पुनर्निर्माण कहिले हुन्छ? वर्षायाम लागेपछि यहाँको अवस्था सुन्न र देख्न पाउनुहुन्छ। डोल्पा जिल्लामा विनियोजन बजेटमा जताततै डोल्पा जिल्ला त्यति धेरै बजेट हाल्दै गर्दा छिमेकी जिल्ला जाजरकोटलाई बिर्सिनु भएछ। धन्यवाद छ। एउटा भनाइ छ, आफ्नो परिवारले र आफूले खाए भोको छिमेकीले खान नपाउँदा उसको भोको अवस्थाको पीडा के थाहा हुन्छ पेट भरिएको व्यक्ति र परिवारलाई। म ठुलो आशा लिएर हजुरको मन्त्रालय धाएको थिएँ, विश्वास लिएको थिएँ। जाजरकोट जिल्ला दुर्गम पिछडिको भूकम्प प्रभावित जिल्लाका सडक निर्माण स्तर उन्नति, पुल निर्माण, सार्वजनिक भवन, सामुदायिक भवन, सिँचाइ बजेट विनियोजन हुन्छ कि भन्ने मेरो जाजरकोट जनताको आशा थियो। आज निराशामा छन्। माननीय मन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले 3 करोडभन्दा तलको बजेट सङ्घीय सरकारले, प्रदेश र सरकारले 1 करोडभन्दा माथिको बजेट विनियोजन गर्ने, स्थानीय सरकारले साना बजेट विनियोजन गर्ने भनेर ठाउँ ठाउँमा बोल्नु भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूको वचनबद्धता के यो व्यवहारमा लागू भयो? यो स्थानीय तहले पनि सिफारिस नगरेका, जनप्रतिनिधिले पनि सिफारिस नगरेका, योजना आयोग र योजना बैङ्कभित्रबाट सिफारिस नभएका योजना कसको सिफारिस र भनाइबाट परे योजना यसरी बजेट पर्दा अपारदर्शी तरिकाले परेको भनाइ छ। बाहिर हल्ला छ, यथार्थ बुझ्नै पर्ने देखियो। के यो हल्ला यथार्थ हो? सम्माननीय सभामुख महोदय, म अब रक्षा मन्त्रालय अन्तर्गत माननीय रक्षा मन्त्रीज्यूलाई भन्न चाहन्छु, शान्ति सेनामा गएका सिपाहीहरूले पुरै रकम पाएनन् भन्ने जनगुनासो छ। यो पुरो रकम पाउने व्यवस्था गर्न जरुरी देखिन्छ। नेपालको सेना राष्ट्रिय र राष्ट्रलाई चिनाउने गौरव देखाएको एउटा सेना हो। यो विपदको बेला होस्, भूकम्प अप्ठ्यारोको अवस्थामा नेपाली सेनाले आफ्नो जिम्मेवारी, इमान्दारिता, वफादारिता देखाउनु भएको छ। अवश्य राष्ट्रिय गौरवका फास्ट ट्र्याकका आयोजना समयमा सक्ने सिर्जना गर्ने कार्यक्रम लागू गर्न र उहाँहरूलाई छिटोभन्दा छिटो यस्ता विकासका निर्माणका कामहरू छिटोभन्दा छिटो पुरा गर्नको लागि तपाईँहरूले यो चाहिँ लागू गराउनु हुनेछ भन्ने पनि म तपाईँलाई अनुरोध गर्दछु। अन्तमा सभामुख महोदय, अन्तमा म के भन्न चाहन्छु भने सबै मन्त्रीज्यूहरूलाई आफ्नै जिल्लामा बजेट हाल्नुहोला, फेरि निर्वाचन जितेर आउनुहोला।
फेरि मन्त्री बन्नुहोला, यसै गरी बजेट भेदभाव गर्नुहोला, यही मेरो शुभकामना छ। धन्यवाद, नमस्कार।